चाहिँ यसो आगो ताप्दै गर्दाखेरि चाहिँ मिठो र रमाइलो गफ हो यो।
आगो ताप्दाको गफ
हामीले बोलिरहेका भनाइ कसैलाई आघात पर्न गएमा क्षमा प्रार्थी पनि छौँ है।
क्षमा। त्यो मन्त्र सुनाइदिनु न त, तपाईँ सुनाइदिनु त। त्यो अरू नजान्नेहरूले
बर्खन्तै गरेको छैन कसरी मेरो बर्खन्तै गरेको छैन कसरी मेरो बर्खन्त गरेको छ र।
वर्तमान भनेको
वर्तमानको मन्त्र क्या। पैसा नबचाउनुको कारण के होला? अमृत भाइको पनि जाओस् न एकचोटि।
पैसा नबचाउनुको कारण त
जजमान गर्दा गर्दा त्यत्रो धेरै हुन्छ।
खाने मान्छेले खाइ उपलब्धि गरेर देखिँदैन होइन। यो अप्ठ्यारो छ क्या। माग्दा माग्दा जति मागे पनि त थुप्रो घरको रास जतै थुप्रो पर्ने भयो। पहिलेको बेलुका अहिलेसम्म वर्षौँ वर्षसम्म पनि थुप्रेको देखिएको छैन।
तर उनीहरूको प्रगति भयो देखिँदैन।
प्रगति त अब त्यही हो। अब
चान्चुन त्यहाँ लगानी बाहुनलाई मात्रै हुन्छ होला, 40-50 हजार जति चान्चुन हुन जान्छ क्या त्यो गाई बाछो दान सुरुदेखि नै होइन, 10 दिनसम्म काम, त्यसपछि 6 महिने वर्ष दिन होइन, गर्दाखेरि 40-50 हजार त त्यतिकै हुन्छ।
सानो कलममा।
एकजना मान्छेको घरमा बाट 40-50 हजार लिँदाखेरि त त्यस्तो जजमानहरू त थुप्रो हुन्छ नि त, यहाँ सयौँ छ नि त, त्यति हुँदाखेरि त तपाईँको त घर घडेरीहरू कार गाडीहरू थुप्रो हुनुपर्ने, उल्टै बाहुन दुःख परेर चाहिँ हामीले बाइकमा लिन जानुपर्ने हुन्छ होइन, पुर्याउन जानुपर्ने हुन्छ।
सयौँ छन् जजमान। बाहुनहरूले पनि त्यो गाईलाई उहाँ लगेर घाँस काट्नु अल्छीले बरु पैसै दियो भन्नु थालिसक्यो होइन।
अहिले त के छ भने अब हामीलाई अनिवार्य गाई चाहियो, बाछी चाहियो भने गाई बाछी ल्याउँछ, उनीहरूलाई पाल्नको झन्झटले उही बाटामा बेचिदिने, दान गरेर खाट बाटामा बेचिदिने, यो चलन त भइसकेको छ।
भइसक्यो है।
कालो दाल पकायो, सिस्नो पकायो, कोदाको रोटी लगायो, अब जस्तै कोदैको ढिँडो पकायो, त्यो हामीहरूले त्यहाँ चढ्न हुँदैन, हामीले जान्दा है। अनि हामीले पछि जनै लगाइसके पछाडि अनि मात्र त्यहाँ छुन पाइयो, चुला चढ्न पाइयो।
ए अहिले परिमार्जन भइसक्यो।
त्यस्तो
परिवर्तन भइसक्यो। अहिले यहाँ मान्छे कोही बित्यो भने उसको काम गर्ने छैन भने अब पालाका छोराछोरीले उता गाईको थलामा लगाएर एउटा जनाइ झुनाइदिएर काममा राख्न थालिसके। पहिले त्यो हुँदैन थियो, बकाइदा वर्तमानै गरेको हुनुपर्थ्यो होइन।
कुशको जनाइ,
कुशको जनाइ के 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 लगाइदिएर नि काम चलाउ गर्न थालिसक्यो नि त अहिले त।
अहिले त
खासमा हाम्रा क्षेत्री बाहुनको चाहिँ वर्तमान गरेको छैन भने बाबुआमा मर्दाखेरि क्रिया बार्न पाउँदैन।
अब पहिले पहिले उका बुढाहरू भन्थे, अब कहीँ अभर परियो भने जनै समातेर चाहिँ राति होइन भूत प्रेत दुनियाँ यता त्यता भन्थे नि त, हिँड्दाखेरि बाटो हिँड्दाखेरि होइन तर्साउने के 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 भन्थ्यो।
हुन्थ्यो
त्यतिखेर चाहिँ जनै समातेर मन्त्र भन्यो भने चाहिँ
त्यो भूत प्रेत टाढा भाग्ने।
नलागेको मान्छे चुला चढ्नु हुँदैन भन्थ्यो पहिले होइन।
अहिले हामी चाहिँ सिधुवा बजारमा छौँ। सबैजना यसरी होइन, बुढापाकादेखि युवाहरू होइन यसरी आगो ताप्दै बसिराखेको छौँ है दोकान अगाडि।
बुरुक बुरुक उफ्रिन्थे उनीहरूको त अब शेर्पाको त त्यो लामाले नै उफ्रिनु दिँदैन, बोल्नु त दिँदैन रहेछ त्यो लगन भएको बेला ट्याप्पै मुख बाँध्नु पर्यो। अनि यहाँ हाम्रो जस्तो दमाई पाएर ढोल नाच्नु
आओ भाइहरू, हो भाइहरू, भाइहरू ल आगो ताप्नुपर्छ। आओ हात त तपाईँले।
गाउँको मान्छे हराएर नि।
को हरायो? खम्बासिङ कहाँ हरायो? ल है साथीहरू, एउटा सूचना पनि छ है, गाउँको मान्छे खम्बासिङ भन्ने मान्छे हराएर भाइहरू खोज्न आएको। भाइहरू अनि कहाँ कहाँ खोजिसक्यो?
हामीले छाकोलाउँदी यता मासतिर आउँदै सबै खोजिसक्यौँ।
मनको भाइ, मन थापाको भाइ होइन?
बिहान 9 बजीदेखि हराएको।
ठेकदार पो त होइन।
9 बजीदेखि हराएको, अहिले बिहान 9 बजीसम्म 24 घन्टा
24 घन्टा।
उहिलेको सबै छोडिसक्यो।
वर्तमान त गरेपछि खास बार्नुपर्ने कुराहरू के के लु भन्नु त, नढाँटिकन।
अब भिडियो बनाउनु
नढाँटी भन्नु न तपाईँ चाहिँ नि। अब यो ल भिडियोमा सत्य कुरा बोल्नु न।
वर्तमान गरेपछि खानु नहुने कुरा त पहिले चाहिँ नि, पहिले चाहिँ भन्थे अब तपाईँको जँडक्सी खानु हुँदैन, यता राँगा सुँगुर खानु हुँदैन भन्थे होइन, अरूले छोएको नि नखानु भन्थे।
भन्थे अरूले छोएको पनि नखानु भन्थे।
र अहिले त अब खान्छ।
खासमा हाम्रा क्षेत्री बाहुनको चाहिँ व्रतबन्ध गरेको छैन भने बाबुआमा मर्दाखेरि क्रिया बार्न पाउँदैन।
त्यो चाहिँ टाढो के हुन्छ?
त्यो पुर्खौली नियम, हाम्रो संस्कार।
संस्कार।
अनि अहिले चाहिँ के गर्न थाल्यो भने व्रतबन्ध नगर्दा पनि गाईका थलामा लगेर जनाइ लगाइदिएर अनि बार्नुपर्छ भन्ने, छोरो बढेको छ भने।
छोरो बढ्यो भने त्यो उमेरहरू चाहिँ कतिसम्म हुन्छ?
उमेर त त्यसको हुँदैन, जहिले गर्दा नि हुन्छ।
जहिले गर्दा
जहिले गर्दा भन्दा 12-16 वर्ष सुनमा गरिसक्नुपर्छ।
जस्तै
10-12 वर्षदेखि मुनि नै गर्ने।
व्रतबन्ध गरेको छैन भने बिहे गर्नु पनि भएन होइन उसले?
व्रतबन्ध गरेको छैन भने त क्षेत्री बाहुनको त पहिले बिहे व्रतबन्ध गर्नु पर्यो, अनि मात्र बिहे हुन्छ,
नभए बिहे गर्नु भएन।
नभए बिहे गर्नु पाइएन। व्रतबन्ध नगरी छोराले केटी ल्यायो भने त्यो चाहिँ पहिले व्रतबन्ध सक्नु पर्यो, अनि मात्रै बिहेको कार्यक्रम हुन्छ।
त्यो के हुन्छ? ए होइन, व्रतबन्धको बारे अब यसो क्षेत्री बाहुनको रीत कस्तो छ?
यो अन्तर्वार्ता हो। सुँगुरको मासु खानुहुन्छ नि व्रतबन्ध गरेर चाहिँ नभन्नु न।
होइन, व्रतबन्ध गर्छन् अनि अब आज व्रतबन्ध गरेको अरे भन्छ, अनि फेरि यसो पछि 1-1.5 महिनापछि होटलतिर सेको खाइरहेको देख्छु क्या, त्यही भएर भने।
धागाको डोर हो होइन। अब त्यो चाहिँ बिहान मुख धोएर सन्जय भन्नुपर्छ।
सन्जय।
त्यो पुरेतले चाहिँ एउटा उदिएको हुन्छ क्या मन्त्र, त्यो जप्नुपर्छ।
मन्त्र
अब अहिले त यत्राको जप्छन्।
होइन, जप्न चाहिँ के जप्ने सोधौँ न,
होइन, त्यही त के जप्नुपर्छ भन्नु?
मन्त्र हुन्छ। अब यहाँ जथाभावी भन्ने होइन क्या त्यो मन्त्र।
त्यो अब यस्तो नि त, तपाईँलाई कतिपय भर्खर व्रतबन्ध गर्नेहरूले त बिर्सिराखेको पनि त हुनसक्छ नि त, उनीहरूलाई सम्झना हुन्छ नि।
गीत गाउने जस्तो हो र यहाँ जहाँ पाए त्यहीँ भन्नलाई
गीत गाउने जस्तो होइन
हो। लु तपाईँ भन्नु त, गीत गाउने हो भने त्यो
के भन्नु?
मन्त्र सुनाइदिनु न त, तपाईँ सुनाइदिनु त। त्यो अरू नजान्नेहरूले
बर्खन्तै गरेको छैन, कसरी मेरो बर्खन्त गरेको छ र?
वर्तमान भनेको
व्रतबन्धको मन्त्र क्या
मलाई वर्तमान गरेकै थाहा छैन।
देख्नुभयो, थाहा हुनेले उहाँ थाहा नहुनेलाई जानकारी हुन्छ क्या। तपाईँले भनिदिनु भने उहाँले सिक्ने मौका पाउनुहुन्छ। त्यो पुनः चाहिँ नि होइन, पहिलेको कुरो स्मरण गर्ने मौका पाउनुहुन्छ, त्यही भएर भनिदिनु न।
मैले पनि त्यही भन्न खोजेको।
छैन भनेको बर्खन्तै गरेको छैन भन्नु।
फेदैसम्म भन्नु पर्दैन, टुप्पो मात्रै लु त।
त्यो त अलिकति छ्यासै
मन्त्र भन्नु हुँदैन अहिले, बिहान मात्रै हो क्या, बौलाइन्छ पुरोहितले त्यही भन्थे।
होइन, बौलाएर चाहिँ को को हिँडेको छ त?
त्यही त अहिलेसम्म हिँड्ने मान्छेहरू को
छैनन् त कहाँ हिँड्छन् त अनि?
ल हाम्रो अर्जुन सर पनि आउनु।
भन्नु त नि, नआएपछि के भन्नु त? त्यसो भने मलाई सोध्नु नि, मलाई आइहाल्छ नि।
अनि सुन्नुभयो कुरो, तपाईँलाई नआउने रहेछ, त्यही भएर तपाईँले भन्नु भएन। उहाँ पनि चाहिँ नि होइन, उहाँ घिमिरे हुनुहुन्छ, उहाँले भनिसक्नुभयो, भन्दा केही हुँदैन, आए पो भन्नु भनेर भनिसकेपछि
जवाफ आइहाल्छ।
यहाँ घिमिरेहरूको बहुमत भएर चाहिँ त्यो भनेको
त्यो जमानामा चाहिँ के हुन्थ्यो भने हाम्रो पालामा चाहिँ हुनु, अहिले बच्चाहरू त लेखेर पनि दिँदो रहेछन्। त्यतिखेर चाहिँ के छ भने कान फुक्थे, पानी खुवाउँथे होइन, 3 चोटि 4 चोटि घुम्न लाउँथे, पानी खुवाउँदै गर्थे, कानमा फ्याउ गर्थे, के भन्दै भन्दै थाहै हुँदैन थियो होइन। त्यो भएर पनि थाहा नभएको क्या। अहिलेको त बच्चाहरूले लेखेरै दिन्छ नि त।
लेखेरै दिन्छ अरे
अहिले त कपीमा बकाइदा, बकाइदा लेखेर दिने हो, मन्त्र चाहिँ भन्ने होइन, सुँगुरको आन्द्रा खाने हो, त्यति मात्रै छ।
सुँगुरको आन्द्रा होइन, सुँगुरको सेकुवा चाहिँ खाने हो नि।
अनि हुँदैन क्या अहिले केही गर्दा।
तपाईँलाई चाहिँ दाजु आउँछ है, तपाईँले त्यो सानोमा भनेको कुरा
आउँछ नि
आउँदैन नि, के को आउँछ, आयो भनिहाल्नु
भन्नु भने किन भनिँदैन हौ?
लु भन्नु नि त एकचोटि।
भन्नु नि त, तपाईँहरूको बन्धुले सबैजनाको मेजोरिटीले भन्नु भनेपछि।
उता उता उता
ओ महात्मा पात शिव समाली पञ्जाब राय पात पछि गाल्फामा गुल्फो भन्थे होइन, के भनेको त्यो?
अब यसको अर्थ चाहिँ आफै
अर्थ पनि भन्नु पर्यो नि।
यसको अर्थ के हो थाहा छैन होइन, अब संस्कृत भाषा होला के होला होइन, मलाई त्यही सिकाइदिएको थियो बाउले।
अर्थ बेगारको हो
सुन्नुभयो?
होइन, बाहुनले।
बाउले सिकाइदिएको मलाई।
तपाईँले भन्नुभयो मन्त्र भन्दाखेरि मरिन्छ भन्ने, त्यसो भने अब हाम्रो अर्जुन सर मर्नुहुन्छ त?
मरिन्छ भनेर मैले
मन्त्र भन्दाखेरि मरिन्छ भन्नुभयो भने जहिले बौलाइन्छ मरिन्छ, अनि उहाँ बौलाउनुहुन्छ त?
बौलाइन्छ भन्थे।
के हो भने नि अब प्रत्येक मान्छेका मन्त्रहरू फरक फरक चाहिँ हुँदैन होइन, त्यो फरक फरक नभइसके पछाडि भनेको चाहिँ त्यो भन्दाखेरि केही बिग्रिँदैन।
यस्तो हो क्या, त्यो खास भन्दा पनि कतिपयले बिर्सेका हुन्छन् नि, त्यो बिर्सेकोले पनि
त्यो त सूर्यतिर फर भन्थ्यौ पहिले
त्यो यस्ता मन्त्र भनेको चाहिँ के
सम्झिने मौका पाउँछ।
होइन,
भनेर हाम्रो हिन्दू संस्कार अनुसार हाम्रो मन्त्र, यी मन्त्र भनेको चाहिँ कसरी भन्ने भन्दाखेरि जब
पानी लोटामा लिएर
पानी लोटामा
बिहान उठिन्छ होइन, अनि टक्कसँगले मुखसुख हात साथ धोइसकेपछि जनै समातेर चाहिँ
त्यो जनाइलाई त्यहाँ उ गर्दै मन्त्र भन्ने हो।
त्यही त
अब टोइलेट जाँदाखेरि यहाँ कानमा सिउरिने हो।
सूर्यतिर फर्केर चाहिँ यसो पानी के भन्छ अर्पण गरेर चाहिँ मन्त्र
जनै
अहिले त्यहाँ अझै पनि बुढापाकाको ओझाहरूको हेर्नु त
भनिन्छ। यो जतिखेर जतिखेर मन्त्र भन्ने कुरो पनि हुँदैन हुन चाहिँ यो फेरि क्या।
खास यो चाहिँ बिहान बिहान पख चाहिँ अनिवार्य नै हो भन्नुपर्ने चाहिँ होइन।
बिहान पख अनि कुनै अब यसो अब पहिले पहिलेका बुढाहरू भन्थे अब कहीँ अभर परियो भने जनै समातेर चाहिँ राति होइन भूत प्रेत दुनियाँ यता त्यता भन्थे नि त हिँड्दाखेरि बाटो हिँड्दाखेरि होइन तर्साउने के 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 भन्थ्यो, त्यतिखेर चाहिँ जनै समातेर मन्त्र भन्यो भने चाहिँ
हुन्थ्यो भने।
त्यो भूत प्रेत टाढा भाग्ने,
भाग्छ भन्ने कुराहरू चाहिँ थियो।
जनै नलाएको मान्छे चुला चढ्नु हुँदैन भन्थ्यो पहिले होइन,
के चढ्नु हुँदैन?
चुलामा चढ्नु हुँदैन। पहिले त चुलो चौको हुन्थ्यो नि त हौ घरमा।
अब भनौँ भने यो डिल भयो, यो डिल भयो, त्यो चुला चौकामा यहाँबाट उता कट्न पाइँदैन।
यो डिल भयो। ए जनै नलगाउने मान्छे।
कालो दाल पकायो, सिस्नो पकायो, कोदाको रोटी लगायो, अब जस्तै कोदैको ढिँडो पकायो, त्यो हामीहरूले त्यहाँ चढ्न हुँदैन, हामीले जान्दा है। अनि हामीले पछि जनै लगाइसके पछाडि अनि मात्र त्यहाँ छुन पाइयो, चुला चढ्न पाइयो,
ए
ए अहिले चाहिँ परिमार्जन भइसक्यो,
नभए अलग्गै। त्यस्तो
अहिले
अहिले परिमार्जन भइसक्यो।
परिवर्तन अब त्यो
अहिले यहाँ मान्छे कोही बित्यो भने उसको काम गर्ने छैनन् भने अब बालाको छोराछोरीले उता गाईको थलामा लगाएर एउटा जनाइ झुन्डाइदिएर काममा राख्न थालिसके। पहिले त्यो हुँदैन थियो, बकाइदा वर्तमानै गरेको हुनुपर्थ्यो होइन।
कुशको जनाइ अहिले त
कुशको जनै सनै के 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 लगाइदिएर नि काम चलाउ गर्न थालिसक्यो नि त अहिले त। अब अहिले बाहुनलाई साँच्चै भन्दा गाई दान गर्नुपर्नेमा अहिले पैसा दान गर्दा नि हुने भइसक्यो त। अनि अब कति चाहिँ परिष्कृत भइसक्यो
बाहुनहरूले पनि त्यो गाईलाई उहाँ लगेर घाँस काट्नु अल्छीले बरु पैसै दियो भन्नु थालिसक्यो
अल्छीले
कहाँको।
होइन।
एकदम लाज
अहिले त के छ भने
बाहुनले सजिलो पैसा माग्न थाल्यो नि त।
मान्दैन।
अब हामीलाई अनिवार्य गाई चाहियो, बाछी चाहियो भने गाई बाछी ल्याउँछौँ, उनीहरूलाई पाल्नको झन्झटले उही बाटामा बेचिदिने, दान गरे खाट बाटामा बेचिदिने, यो चलन त भइसकेको छ नि।
बाटो भइसक्यो है।
सबै सबै कपडा
खै हो सर,
अनि त्यो दान अब त्यो गाउँभरिको होइन सबै दान गर्दाखेरि त बाहुनको त घरमै पनि नआँट्ने भएर पनि होला नि त होइन।
धेर भयो,
त्यो पनि हुनसक्छ।
त्यो त गर्नुपर्ने बाध्यता पनि देखियो होला क्या
बाध्यतै हो,
होला हुन चाहिँ, तर खोइ त्यत्रो प्रगति भए जस्तो चाहिँ देख्दिनँ फेरि।
लाँदैन
त्यत्रो गर्दा पनि।
होइन। मुखै भन्छ बाहुनले, घाँस कसले काट्ने हो?
होइन
हामीले गाई लगेर हामीलाई यसो पुच्छर समाउने धराप भए पनि हुन्छ,
बरु
होइन
हामी त्यतै 400-500मा बेचिदिन्छौँ भन्छ बाहुन।
होइन होइन, त्यो एउटा कुरो के भने अब त्यो जति पनि हामीले बाहुनलाई दान गर्छौँ नि, त्यो दान गरेका कुराहरू त साँच्चै भन्यो भने त धेरै नै हुन्छ नि त।
धेरै नै हुन्छ,
तर त्यति बाहुनहरू त धेरै धनाढ्य भइसक्नु पर्ने,
धनाढ्य हुनुपर्ने,
झन् खिँदै जान्छ,
खोइ देखिँदैन, झन् खिँदै गइरहेका छन् के
यो श्राद्ध गरेर
झन्
भएको
व्रत गरेर हिँड्ने बाहुन नि धनी भएको कहीँ पनि छैन हौ।
खिँदै
काहीँ छैन, काहीँ छैन।
श्राद्ध गरेर हिँड्ने बाहुनहरू
अब एउटा तपाईँको एउटा उसमा तपाईँको एक ठाउँमा मान्छे बित्दाखेरि चान्चुन त्यहाँ लगानी बाहुनलाई मात्रै हुन्छ होला, 40-50 हजार जति चान्चुन गुन्न जान्छ क्या त्यो गाई बाछो दान सुरुदेखि नै होइन, 10 दिनसम्म काम,
सानो कलममा।
थोरैमा पनि 30-40 त जान्छ होला लगभग
त्यसपछि 6 महिने वर्ष दिन होइन
खुट्टादेखि टोपीसम्म
साधारण।
गर्दाखेरि 40-50 हजार त त्यत्तिकै हुन्छ।
लिनुपर्छ सिर्फ।
एकजना मान्छेको घरमा बाट 40-50 हजार लिँदाखेरि त त्यस्तो जजमानहरू त थुप्रो हुन्छ नि त, यहाँ सयौँ छन् नि त एकजना बाहुन होइन।
सयौँ छन् जजमान।
त्यति हुँदाखेरि त तपाईँको त घर घडेरीहरू कार गाडीहरू थुप्रो हुनुपर्ने, उल्टै बाहुन दुःख परेर चाहिँ हामीले बाइकमा लिन जानुपर्ने हुन्छ होइन, पुर्याउन जानुपर्ने हुन्छ।
पुर्याउनै जानुपर्ने हुन्छ, तर हुँदैन नि।
त्यस्तो स्थिति छ। त्यो के हो के हो बुझ्नै सकिँदैन। न त अब अलिकति हामीले अलिकति वित्तीय व्यवस्थापन समेत तालिम दिनुपर्ने हो होइन, अलि उनीहरूले खर्च अलिकति व्यवस्थापन गर्न नसकेको हो कि होइन।
म्यानेज गर्नु जान्दैन थियो कि
फेरि त्यस्तो अब धेरै खाने अकुत खाने होइन, अब त्यो तपाईँको चाहिँ खुर्मास गर्ने, जुवा तास खेल्ने, रक्सी जाँड खाने पनि देखिँदैन देखिने चाहिँ होइन,
उनीहरू एकदमै नियम पालनै गरेरै हिँडेका हुन्छन्, बसेका हुन्छन्, खाएका हुन्छन्।
नियम पालन गरेको देखिन्छ। तर खै आर्थिक अवस्थामा फेरि कमजोरै देख्छु म,
भनेपछि गाह्रो रहेछ बाहुनहरूको पनि।
गाउँहरू पनि गाह्रो छ।
यो बाहुनहरूले यसरी पैसा नबचाउनुको कारण के होला? अमृत भाइको पनि जाओस् न एकचोटि।
पैसा नबचाउनुको कारण त
जजमान गर्दा गर्दा त्यत्रो धेरै हुन्छ,
मागेर खाने मान्छेले खाइ उपलब्धि गरेर देखिँदैन होइन। होइन, यो भन्नु अप्ठ्यारो छ क्या। माग्दा माग्दा जति मागे पनि त थुप्रो घरको रास जतै थुप्रिनु पर्ने भयो। पहिलेको बेलुका अहिलेसम्म वर्षौँ वर्षसम्म पनि थुप्रेको देखिएको छैन।
तर उनीहरूको प्रगति भयो देखिँदैन।
प्रगति त अब त्यही हो, अब कसो गर्नु, मान्छे अनुसार हुन्छ।
मान्छे गर्नेले चाहिँ गरेछ, तर यतातिर समग्र हामीले देखिरहेको जजमान गर्ने बाहुनहरूमा त्यत्रो प्रगति छैन होइन त?
गर्नेले गरेका छन्, गर्नेले गरेका छन्। समग्र गाउँघरमा देख्दाखेरि चाहिँ अब
अब ठुल्ठुलो अब त महायज्ञ गर्नेहरू होइन, सप्ताह पुराण लाउनेहरू अब तराईतिर चाहिँ राम्रै सम्पन्नै देखिन्छन् होइन, तर यता त खासै बिचराहरूको हेर्दाखेरि अलिक दर्दनाकै छ छन चाहिँ होइन। अब जाडोमा हिँड्नुपर्ने, अनि हुन त घरमा खेती कमाइ पनि अलिक कम कमी पनि हुन्छ होला हुन चाहिँ, त्यसैको होला, परिवार पाल्नुपर्ने होला होइन, त्यसले पनि समस्याको लाग्दैन जस्तो लाग्छ।
यो व्रतबन्धको चाहिँ खास गर्ने उमेर भनेको चाहिँ ठ्याक्कै फिक्स हुँदैन है?
8 वर्ष हो, 8
8 वर्ष।
8 वर्ष
वर्षभित्रमा गरिसक्ने हो त्यो व्रतबन्ध चाहिँ खासमा।
8 वर्षभित्रमा गरिसक्नु पर्ने चाहिँ हो, तर पहिला चाहिँ हो, अहिले चाहिँ
खास चाहिँ।
होइन, यस्तो भन्दो रहेछ क्या,
अहिले त अब मेरो
अहिले त अलिक बढीमा नि गर्छ नि त होइन?
10, 12
के अरे भ्रूण
गरेको छैन भने बिहे गर्दाखेरि पनि गर्छन् होइन।
बसेकोदेखिको 7 वर्ष ए 8 वर्ष, अनि जन्मिसकेपछि होइन, जन्मिसकेपछि 8 वर्ष, भ्रूण बसेदेखिको 7 वर्ष भन्छ भन्ने
त्यस्तो हुँदैन खोइ अहिलेसम्म
हो त्यस्तै के भन्छ
ए भनेपछि त्यो भुँड बसेकोदेखि नै पो गन्ती गर्नु पऱ्यो।
त्यो गन्ती गऱ्यो भने चाहिँ 7 वर्ष, अनि पछि जन्मिसकेपछि चाहिँ 8 वर्ष भन्ने कुरा रहेछ।
8 वर्षभित्रमा चाहिँ गरिसक्नु पर्ने र गरिसक्दा राम्रो हुन्थ्यो होइन त पहिलेको चलन चाहिँ।
त्यो गरिसक्दा राम्रो भन्ने चाहिँ चलनमा चाहिँ
अहिले चाहिँ कति वर्षसम्म गर्दा पनि हुन्छ
अहिले अब 20-22 वर्षमा बिहे भोलि छ भने आजै बेलुका आजैको दिन व्रतबन्ध गरेर बिहानै बेहुली लाने चलन पनि छ ठाउँ ठाउँमा।
आज पनि गर्छन्।
यो चाहिँ के हो भने नि, यो 8 वर्षमै गर्ने 7 वर्षमै गर्ने भनेको चाहिँ पहिले ऋषिमुनिहरूसँग गएर चाहिँ तपाईँको जब वर्तमान गरिसके पछाडि चाहिँ ऋषिमुनिहरूसँग गएर पढ्ने चलन थियो जस्तो लाग्छ क्या मलाई।
पहिले चाहिँ?
अनि त्यसपछि त्यो एउटा चाहिँ यो हिन्दू संस्कार अनुसार चाहिँ तपाईँको त्यो वर्तमान भनेको एउटा अनुशासन बनाउने हो। जनै जस्तो जनै लगाइसकेपछि केही खानु हुँदैन, अचाहिँदो बोल्नु हुँदैन होइन। अब एउटा चिज के भनौँ अनुशासनमा राख्ने एउटा बन्धन पनि हो जस्तो मलाई लाग्छ क्या यो चाहिँ।
त्यो पनि होला खास।
यो हो। अब त्यसपछि गुरुकुल शिक्षा सिक्न जाने, जनै लगाएर जाने होइन, गुरुको आज्ञा पालन गर्ने, त्यो सिकिसकेर आएर समाजमा त्यही खालको गर्ने भनेर एउटा चाहिँ एउटा अनुशासनको पाठ सिकाउने पनि हो यो चाहिँ जनै लाउने प्रथा चाहिँ जस्तो लाग्छ है मलाई चाहिँ।
भनेपछि हुन त त्यो एक किसिम त ठिक रहेछ क्या सम्झिँदाखेरि। मान्छे त्यो जनै नलगाइन्जेलसम्म त छाडै हुन्छ नि त। अब उसले जे पनि खाइदिने, जहाँ पनि हिँडिदिने, जे पनि बोलिदिने होइन, जसको पनि खाइदिने होइन।
बच्चा हुन्छ।
अब जुन हिन्दू संस्कारमा त एउटा क्राइटेरिया छ नि त, त्यो क्राइटेरियामा चाहिँ जब जब जनै बाँधिसक्छ, जनै लगाएपछि चाहिँ ऊ चाहिँ नि एकदमै आफ्नो उमा अनुशासनमा बस्नु पऱ्यो।
यताउता जस्तो अब तपाईँको खाना खाँदाखेरि होइन, त्यतिखेर अब त्यो जनै लगाइसके पछाडि चाहिँ खाना खाइसके पछाडि चाहिँ खानुभन्दा अगाडि चाहिँ त्यो धेरै कुराहरूको पालन गर्नुपर्छ, जस्तो हात खुट्टा मजाले धुने होइन।
गफ गर्दै गरेर यहाँ मोहन दाईको नम्बर त लिएन।
अहिले पनि छ नि त त्यो, अहिले साइन्टिस्ट जमानामा पनि त्यो त छ नि त।
छ।
हात खुट्टा मजाले चाहिँ साबुन पानीहरूले धुने, त्यसपछि जुत्ता बाहिरै खोलेर चाहिँ भित्र गएर चाहिँ खाना खाने होइन। एक खालको चाहिँ एउटा स्वास्थ्यलाई पनि आधार मानेर पनि यो त्यसमा पनि जोडिन्छ क्या यो वर्तमानको कुराहरू, टाइममा खाने होइन।
टाइममा खाने, टाइममा सुत्ने, घर आउने।
ए हो, त्यो एउटा अनुशासन पनि हो।
हाम्रो रमाइलो गफ हुँदैछ वर्तमान नभएको बारेमा नि।
अब हाम्रो पालामा त अब हामी पछि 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 चाहिँ हुँदै जाँदाखेरि त तपाईँको मेरो त झन्डै 17-18 वर्षको उमेरमा भएको। त्यस्तै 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 अब त्यो जमानामा अलिकति आर्थिक अवस्था पनि अलिकति कमजोर पनि हुन्थ्यो त्यो पुरानो अवस्थामा। एउटा वर्तमान र एउटा बिहे गर्नु उस्तै उस्तै नै हुन्छ अरे के, खर्च उस्तै उस्तै नै हुन्छ अरे।
खर्च।
कि त्यो बिहेकै मुहुर्तमा बनाउनु पऱ्यो कि घरको परिवारको बिहेकै मुहुर्तमा बनायो भने त्यो एउटै खर्चले झन्डै झन्डै त्यो दुईवटा कार्यक्रम हुँदो रहेछ क्या। जस्तो एकजनाको व्रतबन्ध गर्नु पऱ्यो भने साथीभाइ वरिपरि पनि बोलाउनु पऱ्यो होइन। अब जस्तै यो बाहुन, जस्तै बाहुन परम्परा अनुसार अब हिन्दू परम्परा अनुसार चाहिँ तपाईँको अब दान भेटीका कुराहरू हुन्छन् त्यसमा होइन, विभिन्न कुराहरू हुन्छ। त्यसलाई पनि एकै ठाउँमा समेट्दाखेरि चाहिँ बिहेमा गर्छन् क्या, बेसी चाहिँ बिहेमा बनाउनु गर्छन् कि त धेरैजना हुँदाखेरि घरका धेरै सदस्य हुँदाखेरि चाहिँ त्यो गर्छन्।
ओइ त्यो त्यतातिर गर्दै मोहन थापाको नम्बर लिएन यहाँ आउँछ।
ए
हुन्छ, फोन पनि चलाउँदै गर्नुपर्छ क्या,
खम्बे हराएर त्यो।
ल, हाम्रो कुरा यतिमै इन्डिङ गरौँ ल।
दरबार राम्रो छ एक
अर्जुन
आज दिन
वर्ष त्यो 3 वर्ष
सरलाई धन्यवाद ल।
ल धन्यवाद। जाडोको बेलामा सिधुवामा अब विगत 2 दिनदेखि व्यापक रूपमा जाडो भइरहेको अवस्था छ।
भन्ताबाट आइदिनु।
त्यो अवस्थामा चाहिँ यसो आगो ताप्दै गर्दाखेरि चाहिँ यसो मिठो र रमाइलो गफ हो यो।
आगो ताप्दाको गफ
हामीले बोलिरहेका भनाइ कसैलाई आघात पर्न गएमा हामी क्षमा प्रार्थी पनि छौँ है।
क्षमा। ल हस् त, ल धन्यवाद ल।
धन्यवाद।